नेपाली राजदूतावास टोकियोका प्रमुख आदरणीय महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा विशिष्ट व्यक्तिज्यूहरू पनि आइपुग्नु भएको छ। विक्की ब्रोज्यूलाई म आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली राष्ट्रिय गीत बजाएर राष्ट्रको पहिचान देखाएर हामी सबैले उभिएर राष्ट्रगीतको सम्मान पनि गर्नेछौँ र राष्ट्रगीत बजाउँदै हाम्रो आजको बृहत् सांस्कृतिक कार्यक्रम म्युजिक एन्ड कमेडीलाई निरन्तरता दिँदै हामी तपाईँहरू माझमा एकदमै मनोरञ्जनका कार्यक्रमहरू छरपष्ट तरिकाले पस्कनेछौँ। One, two, three, go!
हजुर, विधिवत रूपमा हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ।
यस समारोहका अध्यक्ष एवं पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष आदरणीय श्री अमित गौतमज्यू, सबै मेरा मान्यवर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म आज चाहिँ 1 मिनटभन्दा छोटो बोल्छु, किनभने मैले बोलेको धेरै हजुरहरूले सुनिरहनु भएको छ। आज हामी मनोज गजुरेलज्यूलाई, धीरज राईज्यूलाई, एलिना चौहानज्यूलाई, दिराज पौडेलज्यूहरूलाई, विष्णु सापकोटाज्यूहरूलाई सुनौँ। आज म सर्वप्रथम हजुरहरू सबैका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट नेपालका महान हास्य कलाकार आदरणीय श्री मनोज गजुरेलज्यूलाई र उहाँसँगै पाल्नुभएका नेपालको वर्तमान पुस्ताका चर्चित गायक गायिका एलिना चौहानज्यू, धीरज राईज्यू, विष्णु सापकोटाज्यू, दिराज पौडेलज्यूहरूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको यो संक्षिप्त साङ्गीतिक यात्राले हामी जापानवासी नेपालीहरूलाई आफ्नो कला र सङ्गीत, आफ्नो पर्व र परम्परा, आफ्नो संस्कार र संस्कृति, आफ्नो नेपालीपन र नेपाली मनको संरक्षण र सम्वर्धन गर्न प्रेरणा र प्रोत्साहन प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज पूर्वी नेपाल विकास सहकार्य केन्द्रलाई म धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने एउटा मानवीय सहयोगको लागि, नेपालको विकासको लागि, आफ्नो ठाउँको, आफ्नो गाउँको विकासको लागि केही गर्नको लागि आज हामी यहाँ जमघट भइरहेका छौँ र यो जमघट जुटाउनको लागि पूर्वी नेपाल विकास सहकार्य केन्द्रले जुन महत्त्वपूर्ण योगदान गरेको छ, त्यो सराहनीय र प्रशंसनीय छ भन्ने म ठान्दछु। र अन्तमा म हरेक जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो जन्मभूमिको लागि, आफ्नो जन्मेको गाउँठाउँको लागि, सकिन्छ भने नेपालको लागि केही गर्नलाई हामी कम्मर कसौँ भनेर म आह्वान गर्न चाहन्छु। मैले भर्खरै यो बाटोमा अहिले यो कार्यक्रममा आइरहँदाखेरि गाडीमा एउटा नयाँ गीत सुन्दै आएँ। श्रीकृष्ण लुइटेल बोकेदारी भन्ने अहिले नयाँ चर्चित हास्य गायकले एउटा गीत गाह्रो छ हौ मलाई नारायणी भन्ने गीत गाउनुभएको रहेछ। त्यो गीत म सुन्दै आएँ। त्यो गीतको पङ्क्तिले मलाई एकदमै छोएको छ। त्यो गीतले के भन्छ भने, कोही छैन गाउँमा, सबै बिरानो ठाउँमा, गाउँै खाली पुरै खाली, ठाउँै पुरै खाली, देशै पुरै खाली, नेपाल भन्ने देशमा छैनन् नेपाली भन्ने।
हामीहरूले स्वदेशमा भए पनि विदेशमा भए पनि नेपाली हौँ भन्ने कुरा बिर्सनु हुँदैन, आफ्नो जननी र जन्मभूमिलाई बिर्सनु हुँदैन। त्यसैले हामी केही सङ्घर्ष गर्नको लागि, केही सिक्नको लागि, केही सङ्कल्प गरेर विदेशमा आएका छौँ तापनि हामीले आफ्नो जननीलाई बिर्सनु हुँदैन, आफ्नो जन्मभूमिलाई बिर्सनु हुँदैन। र हामी जहाँ बसे पनि नेपाली हौँ भन्ने भावना, नेपाली हौँ भन्ने सद्भावना, नेपाली हौँ भन्ने सहभावना राखेर काम गऱ्यौँ भने हामी जुनसुकै देशमा बसे पनि या जापानमै बसे पनि नेपालीको शिर ठाडो पारेर बस्न सक्छौँ, नेपालको शिर ठाडो पारेर बस्न सक्छौँ। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू सबैले यी महान हस्ती कलाकारहरूबाट स्वस्थ मनोरञ्जन प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर होस्। धन्यवाद।
कोसँग कस्तो व्यवहार गर्ने हो राम्ररी जानी छ। घर गरी खाने भइसकी छोरी नभन सानी छ। कोसँग कस्तो व्यवहार गर्ने हो राम्ररी जानी छ। घर गरी खाने भइसकी छोरी नभन सानी छ। मन परेकै मान्छे जीवनमा पाइयो नि, मन खुसी भए अरू के चाहियो नि। मन परेकै मान्छे जीवनमा पाइयो नि, मन खुसी भए अरू के चाहियो नि। मन खुसी भए अरू के चाहियो नि। नौलो घरको नौलै छ चलन, सिक्ने छु बुझ्ने छु। बामा जस्ता सासु ससुरा सधैँ नै पुज्ने छु। नौलो घरको नौलै छ चलन, सिक्ने छु बुझ्ने छु। बाआमा जस्ता सासु ससुरा सधैँ नै पुज्ने छु। मन परेकै मान्छे जीवनमा पाइयो नि, मन खुसी भए
ट्राभल्सबाट जोगाइ पाउनु भएको छ, कृपया उहाँलाई मञ्चसम्म निम्ताउन चाहन्छु। राइस कम्पनी लिमिटेडका प्रोपाइटर पनि हुनुहुन्छ आदरणीय विक्की ब्रोज्यूलाई म मञ्चसम्म निम्ताउन चाहन्छु। कृपया कृष्णज्यूलाई मञ्चसम्म आउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यहाँहरू सबैका प्रति हार्दिक सम्मान।
So how many of you guys understand English? Please, please clap your hands. 半々ぐらいですね。じゃあちょっと今日は日本語で行かせていただきます。よろしくお願いします。
英語お願いしますって。お、ネパール語難しい。
ネパール語ちょっとね。
ナマステ。
ナマステ。もう、僕たちはまず僕はみそ太郎と言います。で、女性のトランペット奏者のリコマオちゃん。
リコマオです。リコマオ。
それから、オンリュウさん。
オンリュウ、ハロー、ナマステ。一緒に歌ってくれますか？一緒に歌ってくれますか？オーケー、じゃあ行きましょう。
次はね、日本語で歌詞書いてみたんで、ぜひ日本語で僕らが書いたレッスンフィーリング聞いてください。
海を越えて山を越えて出会ってくれてありがとう。言葉も花も瞳も国も越えてゆく音楽を。
行ってみたいなヒマラヤ山脈、富士山にも行こう。これからずっと仲良く一緒に奏で合ってゆこう。
もう一回。
もっとください。
上を向いて歩こう。涙がこぼれないように。
思い出す春の日、ひとりぼっちの夜。
歌いましょう。幸せは雲の上に。
幸せは空の上に。
上を向いて歩こう。涙がこぼれないように。
泣きながら歩くひとりぼっちの夜。
思い出す秋の日、ひとりぼっちの夜。
悲しみは星の影に、悲しみは月の影に。
はい。上を向いて歩こう。涙がこぼれないように。泣きながら歩くひとりぼっちの夜。ひとりぼっちの夜。ねえ、君は君が好き言われた時、言葉に詰まったため息ばかりの日々、宙ぶらりんさ。
ねえ、僕らは一体なぜ生まれてきたのかな。我慢のため、苦しむため、はたまたそれを笑うため。誰もが生まれたら最後は一人空に帰るだけ。だからこそ僕は僕らしく生きるのさ。
どうせいつか星になるなら、楽しいことやって嬉しいことやって、どうせいつか星になるなら、自分で喜ぶことやろう。そしてそれを誰かと分かち合おう。
ねえ、そんなのは無理だろう言われた時、言葉に詰まった自分を疑う日々、何を信じればいい？
ねえ、僕らは一体誰を生きようとしてるのさ。どの人その人、はた最高。もう一丁いくよ、せーの。いや、音楽は国境を越えるぜ。もう一丁、せーの。じゃあラストみんなで歌うよ。 One, two, three, はい。どうせいつか星になるなら。ありがとう。
सबैले ताली चाहिँ बजाउनुपर्छ है, सबैले। सबैलाई फलो गर्नु पर्यो। तर्फबाट है सबैले। सुनको दरबार दिन तिमीलाई सक्दिनँ, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिनँ, आऊ फेरि सिउँला हजुर। अलिक ताली चाहिँ त्यसरी है त, यताबाट पनि सबैले हात हल्लाएर हुन्छ। है। सुन चाँदी हिरा मोती जति भए
सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन, हो कि होइन? सुन चाँदी हिरा मोती जति पनि पुग्दैन। सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। विषको प्याला देऊ, विषको प्याला देऊ, भन्न भन्न सक्दिनँ, अमृत झैँ पिउला हजुर। बिछोडको हुरी आए दुवै मिली फल्नुपर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नुपर्छ। बिछोडको हुरी आए दुवै मिली फल्नुपर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नुपर्छ। चढेको मन अझै, चढेको मन अझै चलाउ भन्न सक्दिनँ, अब सँगै जिउला हजुर। फुलेको दरबार दिन तिमीलाई सक्दिनँ, चोखो माया दिउला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिनँ, आऊ फेरि सिउला हजुर।
अब हात यति मात्रै सबैले, सबैले है त।
हुटिङ
पुगेन, हुटिङ पुगेन हो साथीहरू। तपाईँहरूको आवाज चाहियो।
हात माथि एकचोटि सबैले देखिराख्नु हुन्छ। तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आएनौ। तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाएनौ? देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाएनौ? हो कि होइन?
यो मान्छे लागि।
जिन्दगीका सारा खुसी तिम्रै लागि साँचिराखेँ, साँचो माया पाएँ भनी पल पल बाँचिराखेँ।
सबैले ताली है त।
जिन्दगीका सारा खुसी तिम्रै लागि साँचिराखेँ, साँचो माया पाएँ भनी पल पल बाँचिराखेँ। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज, तिमी आएनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाएनौ?
कस्तो लागिरहेछ हौ? ठिक छ? बिस्तारै हात पनि हाल्नु नि यसरी। यताबाट पनि। है,
मन थिएन भने तिमीले झुठो कसम किन खायौ? मन हुनेलाई छाडिदियौ, मन हुनेलाई माया लायौ। मन थिएन भने तिमीले झुठो कसम किन मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा मायालु। सबैले है त, यताबाट ताली सुरु है त, हात ताली। है, है। अब यताबाट। सबैले है, ताली बजाउने। ढुङ्गा खोज्दा देउता मिल्छ, मौका परेपछि, मौका परेपछि, जितिन्छ हरेक बाजी, चौका परेपछि, माया साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। माया साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा मायालु। कस्तो लागिरहेको छ? अमराले आँखा लाउन थाल्यो फुलमाथि, राम्रो हुँदा सबका लागि सबै हुन्छन् साथी। अमराले आँखा लाउन थाल्यो फुलमाथि, राम्रो हुँदा सबका लागि सबै हुन्छन् साथी। मोती बन्छ सिपको थोपा,
प्रवीण सरुमा सानलाई धन्यवाद। आयोजक पूर्वी नेपाल विकास सहकार्य केन्द्रलाई साधुवाद र दर्शकलाई जिन्दाबाद। नेपालबाट हामी कलाकारका टोलीहरू आएका छौँ। जापान उत्रनासाथ सबै साथीहरूले भन्नुभयो, तपाईँ त नाम राख्न माहिर हुनुहुन्छ, चाइनिज नाम राखिदिनुहोस् हाम्रो भन्नुभयो। मैले भने, भाइ जापान आउनु भएको छ, म तपाईँहरूको नाम किन चाइनिजमा जापानिजमा राखिदिन्छु। म मेरा नेपालबाट आएका नेपाली कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धीरज राई उर्फ नाचिकावा गानागावा, धीरज राई नाचिकावा गानागावा, त्यसै गरी बिजराज पौडेल डिज राजा पाउदेरू, विश्वरु सपकोत्ता, एलिना चौहान उर्फ एरिङा काताना, मनोज गजुरेल उर्फ मोतो गातो हाँसीमोतो। हामी सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद। दोमो आरिगातो गोजाइमास। गम्बत्ते कुदासाई दोइतासिमाते इचकरिसमाते। मैले जानेको जापानिज यति हो। मलाई लाग्थ्यो नेपालमा सबभन्दा राम्रो जापानिज बोल्ने कलाकार म हुँ, तर होइन रहेछ। मभन्दा राम्रो जापानिज बोल्ने कलाकार त कमरेड प्रचण्ड रहेछ। 2 वर्ष पहिला एउटा भिडियो हेर्नु बेला उहाँ नेपाल जापान आएको बेला उहाँले भनेको याद छ होइन? भने हामीले सिन्जो आबेजीलाई नेपालमा 3 पटक भेट्यौँ। उहाँ त कलाकार पनि होइन, जादुगर पनि हुँदो रहेछ। सिन्जो आबे नेपाल एक पटक पनि गएको छैन, प्रचण्डले 3 पटक भेटे। मैले एक दिन कुनामा ल्याएर सोधेँ यता आउने बेला, कमरेड सिन्जो आबेसँग के के कुराकानी भयो भन्नुहोस् त भनेको, उहाँले भन्नुभयो, मनी सबभन्दा पहिला त म बालुवाटारमा थिएँ, मलाई देख्न साथ सिन्जो आबे बडो भावुक हुनुभयो र उहाँले मलाई भन्नुभयो आयो, उहाँले ओ आयो भन्नु, मैले अँ आएँ भने, मैले अँ आएँ भनेपछि गाम्बाते कुदासाई भन्नुभयो उहाँले, मैले पनि अँ एकदम कुदी कुदाइ नै छ भनिदिएँ। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि दाइजोबु देशका भन्नुभयो। मैले भने हामी दाइजो विरोधी हौँ, दाइजोको कुरा नगरौँ। लामो कुराकानी भयो, नेपाललाई धेरै माया गर्नुहुँदो रहेछ। म उभिएर हल्लिँदै थिएँ, उहाँ सत्य कुदासाई भन्नुभयो। होइन, म सत्य म कुद्दिनँ कहिले पनि भने। त्यसपछि जाने बेलामा उहाँले सायोनारा भन्नुभयो, मैले पनि जिन्दाबाद जिन्दाबाद भनिदिएँ। मैले यसो मुड्की उच्याएको उहाँ यसरी ढल्नुभयो। मलाई त्यतिखेरै शङ्का लागेको थियो यो मान्छे बिरामी छ। पछि यहाँ आएर बितेछन्, मलाई बडो दुःख लागेको छ। कमरेड सिन्जो आबे त नेपाल आएकै छैनन्, तपाईँले जापानी सिन्जो आबे नै भेटेको हो भनेको। मनोजजी बडो मिस्टेक भएछ, म बडो भावुक छु, खासमा जापानी होइन एउटा झापाली आएको रहेछ। जापानी होइन एउटा झापाली आएको रहेछ र सिन्जो आबे होइन कुन चाहिँ आबे आएको रहेछ। म सम्मान गर्न चाहन्छु नेपालका लागि, जापानका लागि नेपाली राजदूत मेरो आदरणीय दाई हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, दुबोसु छेत्री, उहाँलाई म धन्यवाद नमस्कार भन्न चाहन्छु। र क्षमापन गर्न पनि चाहन्छु। हामी अलि छिटो आयौँ, हजुर टाइममै आइपुग्नुभयो। त्यसै गरी हाम्रो यो पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष अमितो सान्दको, अमितो सानलाई पनि धन्यवाद दिन चाहन्छु। दुबोसु छेत्रीज्यू, अमितज्यू, भाउज्यू, विभिन्न साइज साइजका ज्यू, मोटाज्यू, पातलाज्यू, स्लिमज्यू, स्लिमज्यू, सबै ज्यूलाई म जिउै पछि जिउ गर्न सक्दिनँ, त्यसले गर्दा एक मुष्ट जिउ गर्न चाहन्छु। स्वीकार्नुहोस् मनोज गजुरेलको जिउ। मान्छेहरू भन्छन् भाषा निकै अप्ठ्यारो हुन्छ, भाषा निकै अप्ठ्यारो हुन्छ, भाषा जुनसुकै भाषा। तर तपाईँलाई म एउटा यस्तो भाषा सिकाउँछु साथी, संसारको जुनसुकै कुनामा पुगे पनि, या जापानमा त संसारका मान्छे आउँछन् नि, उनीहरूसँग कम्युनिकेट गर्नका लागि सबभन्दा सजिलो भाषा, जसले पनि बुझ्ने उसले पनि बुझ्ने, त्यो गजुरेल भाषा। गजुरेल भाषा यति सजिलो छ, जस्तो यहीँबाट बुझ्नुहुन्छ क्या सबै। खाङ्ग्री केरा साइकिरी तिमी याला रो, यहीँ र अमितले अस्ति राति नाइट प्लेनमा उडाएर वाक्कला कोतरे में यो। छिङ्री केरा के त नागोया राति गाडीमा सुइँ निन्द्रेन लोकला बतारे यो। अनि पैसा पनि यतिले कोर्ने सय सय मात्रै थियो। अनि भोकले प्याक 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 कोतरे चेली मारे इतले बेला प्ल्याङ्की प्ल्याङ्क कोतरे साला लोभीला कोतरे। मलाई एकदमै खुसी। भाइ, अलिकति पानी खाउँ न ल, कस्तो मुडमा म बोलिछु कि। एक्साइटेड हुनु पर्यो नि, दुई साइडेड भएछु म। धेरैलाई भ्रम पर्छ, यी कलाकार भन्ने जाति रक्सी नखाई बोल्न सक्दैन। त्यस्तो होइन, यो रक्सी होइन, पानी हो। पानी खाएरै मात्ने मनोज गजुरेलको पुरानै बानी हो। मैले आयोजक साथीहरूलाई भनेको थिएँ, तपाईँको कार्यक्रममा रक्सी बियर छ कि छैन? उहाँले भन्नुभयो, कार्यक्रममा त छैन, बाहिर खाएर आउन सक्छन् भन्नुभयो। अनि हाम्रो कमेडीमा चाहिँ प्लिज मलाई बिचमा राखिदिनु है। अनि उहाँले सोध्नु, किन मनोजजी? मैले भने, यो रक्सी खाइसके पछाडि एक त कमेडीमा त कुरो सुन्नु पर्यो, रक्सीले अलिअलि घुमाइसकेको हुन्छ, दोस्रो दिमागले बुझ्नु पर्यो, आधा उधा दिमाग चम्किसकेको हुन्छ। अनि दुई क्यान खाइसकेपछि यहाँ मनोज गजुरेल आएर हुँदैन, ज्योति मगर नै चाहिन्छ। मैले जतिसुकै क्वालिटीको माल बेचे पनि रक्सी खाएपछि मेरो माल चाहिँदैन, दोकान घाटामा जान्छ। सो मैले बिचमा राखिदिनुहोस् भने धन्यवाद दिन चाहन्छु, तर म क्षमा चाहन्छु है, रक्सी नखानु भने होइन, म त खान्न, रात नपरी। तर मेरो गुरुले के भन्नुभएको छ भने साथी, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले। एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, तिन क्वार्टरले ल्याम्म ल्याम्म, चार क्वार्टरले ठ्याङ्ग। यो धेरै नखानु भन्छन्, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकामा। सबैको हातमा मोबाइल छ कि राख्नु न यार, मेरो पनि छ मोबाइल। अरे, मेरो माल आफूले बेचेर खाएर है, मेरो जोक सुनाएर आफ्नो पत्नी खुसी पार्ने सबै। ओके, मनोज गजुरेल आउनु, क्यारिकेचर नसुन्नु, यो त मजा भएन, am I right? Yes, you are right, I am left. Okay. So, आज म नेपाली नेता ल्याउँदिनँ, म केही विदेशी नेता ल्याउँछु। म डोनाल्ड ट्रम्पलाई ल्याउँछु, म मोदीलाई ल्याउँछु, म सी जिनपिङलाई ल्याउँछु, बङ्गलादेशकी शेख हसिना वाजेदलाई ल्याउँछु, भुटानबाट छिरिङ तोब्गेलाई ल्याउँछु। किनभने यी सबै नेता हाम्रो नेपाललाई डोनेसन गर्न आउँदैछ। नेपालमा लगानी सम्मेलन भइरहेको छ, सबै नेता छन्। अब स्वागत त नेपालीले गर्नु पर्यो नि त, इङ्ग्लिसमा गर्नु पर्यो। इङ्ग्लिसमा देउवाले गरौँ, नेपाली त सक्दैनन् बिचरा, इङ्ग्लिसमा के सक्नु? सबभन्दा राम्रो इङ्ग्लिस बोल्ने भनेको कमरेड प्रचण्ड। प्रचण्डजी टक्क आउनुहुन्छ, सुरु गर्नुहुन्छ इङ्ग्लिसमा स्वागत गर्न गेस्टलाई। दुर्भाग्य, जब नेता बोल्न थाल्छ नि यो माइकमा, माइकले के गरेर इको भइदिन्छ, जो बोल्दा पनि। प्रचण्डले मने भन्यो भने ए, ए, ए। देउवाले भन्दै कि भने I, I, I आउँछ। प्रचण्डले सुरु गर्छन् स्वागत गर्न। मने हामी, हामी नेपाल communist party, on behalf of Nepal government, I would like to welcome all the delegates from the world. Thank you भन्नुभयो, जानुभयो। अब चाहियो सभापति, होइन, चेयरपर्सन।
आसन ग्रहण गरेर आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क नरेन्द्र मोदी आए। मेरे प्यारे भाइयों बहनों, आओ, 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 आओ। मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा, मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति जो बाइडेन करेंगे। What? Joe Biden gay? रिसाउँदै आउँछ। No, he is fake. I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. You all are bloody fool. भन्नुभयो। ओलीजी छेउमा बस्नु भएको हुन्छ, उहाँले अगाडिको के पनि बुझ्नु, त्यो लास्टको फुल मात्रै बुझ्नुहुन्छ।
त विदेशी साथीहरूले हामी सबैलाई फुल भन्नुभएको छ। ठिकै त होला नि। म चाहिँ गुराँसको फुल होला, प्रचण्डजी चाहिँ कमलको फुल होला, देउवाजी चाहिँ साँढेको फुल होला।
यस पछाडि पालो आउँछ बङ्गलादेश, जहाँ अहिले लडाइँ भइरहेछ। बङ्गलादेशकी शेख हसिना वाजेद टक्क आउँछिन्। अनि त बेङ्गोलीमा बोल्ने हो नि। ওরে বাবা, ওরে বাবা, কেমন আছে? ভালো। বাড়ি কোথায়? ঢাকা, চিটাগং। ওরে বাবা, পাহাড়েতে টাকে টাকে শিকার করতে যাইব, কালু এটা বাঘ মারি 1000 টাকা পাইব। আমি বাংলাদেশ সরকার তরফ থেকে नेपाल सरकारको 40 करोड, 40 नसक्नु, 40 नसक्नु, 30 करोड, 30 करोड टाका अनुदान देबो। 30 करोड कन्फर्म देबो, कसम देबो, विद्यालय देबो, धरो धर्म देबो। हम अपना जुबन शेरबहादुर दादाको देबो। बेङ्गोलीमा जुबन भनेको वचन, वचन दिन्छु भन्छ नि, जुबन शेरबहादुर दादाको देबो। बिचरा देउबा दाइले जुबन त जुबन, यो जोबन बुझ्छु।
ए बाबा, अब भगवान यो पातेको बुढी के भने यो आज यो हक्कलाई खाना म परराष्ट्र मन्त्री बनाएर है भाइ। कति कतिखेर यसलाई दूध फिर्ता बोलाउने फेरि टेन्सनले फेरि यसको थोत्रो जमानामा म किन अल्झिनु पर्छ है।
म आज धेरै नेता बोलाउँदिनँ। एवं रीतिले संसारभरिका पचासौँ नेताले नेपाललाई यति पैसा दिन्छु भनेर वचन दिन्छन्, तर इनफ्याक्ट एक पैसा पनि आउँदैन। यसको जिस्ट यही हो कि दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। साथी, तपाईँ आज एकछिन अनुहार हाँस्दै हुनुहुन्छ मनोज गजुरेलको जोक सुनेर। टिकटकमा, फेसबुकमा यस्ता अनुहार हाँस्ने जोक हजारौँ पाउनुहुन्छ, तर आजको यो केही मिनेट अनुहार हाँस्ने जोक मात्र होइन, तपाईँको हृदय हाँस्ने जोक पनि लिएर आएको छु। हृदयले सुनिदिनु होला। आज मैले दुई तिनजना कलाकार साथीहरूलाई देखेँ भित्र, म सँगसँगै कार्यक्रम गर्नुभएको। उहाँले भन्नुभयो, मनोज दाई, हामी तपाईँसँगै थियौँ, हाम्रो त भाग्यले साथ दिएन, कलाकारिता गर्नै पाइएन, नेपालमा बस्न पाइएन, विदेशमा आइयो। अनि मैले सोधेँ, बहिनी, भाग्यलाई दोष नदिनुहोस्। म तपाईँलाई एउटा प्रश्न सोध्छु, मान्छे सफल केले हुन्छ, भाग्यले कि कर्मले? ओके, यसो गरौँ, ध्वनि मतले सुनिएन, अब हात उठाउनु। भाग्यले भन्नेले हात उठाउनु त। 1, 2, 3, 4, 5। कर्मले भन्ने हात उठाउनु त। संसारमा सत्य भन्छ नि साथी, सत्य तिनवटा हुन्छन्, एउटा हुँदैन रे। सत्य, पहिलो सत्य, तपाईँलाई जे लाग्यो तपाईँका लागि त्यही मात्रै सत्य हो। दोस्रो, मलाई जे लाग्यो, म जेमा कन्भिन्स भएँ, that is the Satya for me. तर मूल सत्य चाहिँ माथि छ, हामी त्यो सत्य पछ्याउनुपर्छ। र मेरो विचारमा कर्म र भाग्य केले सफल हुन्छ भन्दा, यदि कर्मले सफल हुने भए मेरो कथा हेर्नुहोस्, सुन्नुहोस्। मेरो पिताजी सुदूर पूर्व ताप्लेजुङको दुर्गम गाउँमा जन्मिनुभयो, आजभन्दा 50 वर्ष पहिला बित्नुभयो। उहाँले हामीलाई सुखी बनाउन, हामीलाई राम्रो बनाउन, सफल बनाउन यति धेरै दुःख गर्नुभयो। 7 दिन सर बिजनबारीबाट नुन बोकेर खुवाउनु भयो, माथि ओलाङचुङ गोलाबाट चामल किनेर खुवाउनु, पटपट्टि फुटेका थिए मेरा बुवाका खुट्टा। उहाँले यति धेरै कर्म गर्नुभयो, तर उहाँ 30 वर्षकै उमेरमा बित्नुभयो। कर्मले मान्छे सफल हुँदो रहेनछ। अब भाग्यले, मेरो भाग्य हेर्नुहोस् सर, मलाई 20 वर्षमा हात हेर्ने मेरा एकजना गुरुले भनेका थिए, यो गजुरेल 25 वर्षको भएपछि कि त मर्छ कि त बौलाउँछ। म मर्या छैन, कन्फर्म हो, बौलाको प्रमाणित पनि गरेको छैन कसैले अहिलेसम्म। साथी, म यही भन्न चाहन्छु, र भाग्यले पनि त्यसलाई मात्रै साथ दिन्छ जसले इमान्दारिताका साथ कर्म गर्छ। त्यो तपाईँ हो, तपाईँले इमान्दारीका साथ कर्म गर्नुभएको छ, त्यो कारणले तपाईँ यहाँ हुनुहुन्छ। जे जति भए पनि आफ्नो देशलाई रेमिटेन्सले, आफ्नो परिवारलाई पैसाले सहयोग गर्नुभएको छ। म तपाईँको त्यो महान कर्मलाई सम्मान गर्न पनि आएको छु। म आशा गर्छु मैले यसो गर्दा राम्रो ताली बज्यो, मलाई नि बजेको होला, मेरो तालुलाई बजेको होइन होला। सर, मलाई धेरै साथीले भन्नु, मनोजजी यसपटक तपाईँ कसको क्यारिकेचर गर्दै आउँदै हुनुहुन्छ? मैले भने सर कसको गरौँ म क्यारिकेचर? 52 सालदेखि मैले तिनै नेतालाई क्यारिकेचर गरेर व्यङ्ग्य गरेको छु, तिनै प्रचण्ड, तिनै देउबा, तिनै ओली। म थोत्रो माल कति बेचौँ सर? मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै ताली पड्काउनुपर्छ। मैले भने म मेरै क्यारिकेचर गर्छु यसपटक। तपाईँको क्यारिकेचर के हो? मैले भने मेरो त पहिलो त तालु नै हो। सर, तालुबाट को को पीडित हुनुहुन्छ हात उठाउनु त। बस, this is just a perception sir, पीडित होइन सर। तालु भनेको तपाईँको अनुभव हो। यहाँ तालु नहुने साथीहरूले चाहेर पनि तालुको मजा लिन सक्दै सक्दैन। कि त उखेलेर फाल्नु पर्यो, कि त तातो पानीले मुडल्नु पर्यो। I love my तालु। म पहिला पहिला भर्खर भर्खर रौँ झर्दै थियो सर। एकजना डाक्टर कहाँ गएँ, डाक्टर साहब रौँ झर्न थाल्यो, लौ न मलाई कपाल झर्न रोक्ने औषधि दिनु पर्यो। उहाँले एउटा औषधि दिनु, no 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 that is मलाई थाहा छैन, त्यो होइन, ममा चाहिँ लागु हुँदैन त्यो। अनि एउटा दबाई दिनुभयो, उहाँले भन्नुभयो मनोजी 7 दिन लाउनु तपाईँको कपाल झर्न रोकिन्छ। मैले सोधेँ डाक्टर साहब आजकल त औषधिले साइड इफेक्ट गर्छ भन्छन्, साइड इफेक्ट गर्दैन मनोजी, 0% साइड इफेक्ट। 15 दिन लाएँ, 20 दिन लाएँ, के को गर्दैन थियो हजुर, पुरै पहिला त अर्धचन्द्र थियो, पुरै एमाले भयो टाउको, पुरै घाम। मलाई पनि झनक्क रिस उठ्यो, म डाक्टर कहाँ गएँ, डाक्टर साहब धोकेबाज हौ तिमी, तिमीले भनेको थियौ साइड इफेक्ट गर्दैन, मेरो त पुरै यहाँ हेर्नुहोस् त घाम भयो भनेको। मनोजजी I was right, मैले भनेको थिएँ साइड इफेक्ट हुँदैन, तपाईँको साइड साइडमा कहाँ इफेक्ट आयो? This is just a central effect. बिस्तारै बिस्तारै मेरो रौँ झर्न थाल्यो सर। अरूलाई व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि व्यङ्ग्य गर्न सक्नुपर्छ, वास्तवमा व्यङ्ग्यकार त्यो हुन्छ। मैले त्यही तालुलाई कमेडी बनाएर खाइदिएँ। म भन्थेँ मान्छे हाँस्थे सर मेरो तालुमा, म भन्थेँ मेरा साना दुःखले आर्ज्याको तालु होइन, मेरा साना दुःखले आर्जेको तालु होइन, 4 जात जुम्रा 36 जात लिखाको साझा फुलबारी हो, जब नक्कली कपाल लाउनेलाई चेतना भए। त्यसको ठिक 10 वर्षपछि आफ्नै डाइलग आफैलाई भारी भयो, विग लाउन थालेँ मैले। साथीहरू छक्क पर्थे, हिजो पुरै टक्नु थियो, भोलिपल्ट त पुरै चाहिँ घाँस जस्तो छ।
अनि सोध्थे, मनोजजी कपाल पालेको ढाँट्नु भएन, विग हो पनि भन्नु भएन। मैले भन्थेँ टालेको होइन सर, यो हालेको। मान्छे कन्फ्युज, हालेको हालेको, रोपेको होइन, नो यार यो छोपेको, छोपेको, कपाल ट्रान्सप्लान्ट होइन, होइन यो त ट्रान्सप्लान्ट मात्रै हो। समय सँगसँगै मैले त्यस पछाडि हेर्नु, मलाई एकदमै रोप्न मन थियो, धान रोपौँ खेत छैन, मकै रोपौँ बारी छैन। त्यसपछि मलाई रोप्न मन लागेर कपाल रोपेर आज म यहाँ छु। मलाई साथीहरूले भन्नुभएको छ तपाईँ पण्डित पनि हुनुहुन्छ, जापान आएपछि हाम्रा केही नेताहरूको जापानिज नाम राखिदिनुहोस् भन्नुभएको छ। राखिदिउँ आज? फेरि भाइरल हुने भयो। सानातिनाको किन कुरा राख्छु, ठुलैको राख्छु नाम। मलाई जुन जुन नेता मनपर्छ भनिदिनुपर्छ क्या, जुन जुन नेता मनपर्छ उहाँहरूकै राख्छु। पुष्पकमल दाहाल प्रचण्डजीको जापानिज नाम होतारु जिब्रोगावा, होतारु जिब्रागावा फेरिरहने। केपी ओलीजीको के राख्ने? केपी ओली गभासी काजु खावा। देउबाजी रिसुके हुसुमुरा। माधव नेपालजी होइन, माधव नेपालजी हारुकी जितुमुरा। बाबुरामजी मलाई एकदम मनपर्ने, उहाँको नाम चाहिँ छेपारु वातानाबे। राष्ट्रिय भाउजूको नाम राखिन भने त समावेशी हुँदैन। राख्दिन्छु, राखौँ। सुजुकी भिसाताकी। एक भोट एक भिसा। आज म सम्झिन्छु, त्यो पर्दैन। ओके, मलाई पावर आउँछ त्यसको, एकछिन पर्खनु। आज म सम्झिन्छु, यहाँ मेरो पुरानो साथी तिलक मल्लजी हुनुहुन्छ, हुनुहुन्न है? है तिरुको-सान, चोत्तो ओनेगाइसिमासु। वाताशी वा पुरानो बुढो सन्देश। मैले धन्यवाद, मैले जापानिज सिकेको कथा म यहाँ राख्छु। यहाँ विद्यार्थी भाइ बहिनी पनि देखेँ, अघि तिन चारजना आउनुभएको, कति हो भनेको 6 महिना भयो, तपाईँको जतिको भाषै आउँदैन। भाषा सिक्ने पहिलो सूत्र भनेको लाज मान्नु हुँदैन। I eat भात भन्दा भन्दै I eat rice हुन्छ। ताबेमास भन्न सिक्नु, गोहान बिस्तारै आउँछ। मलाई सबभन्दा मन परेको 2003मा मलाई बोलाउने भनेको हाम्रो तिलक मल्लजी, तिरुको सानो भाइ, तिरुको सानो, तिरुको सानो फोन आउँथ्यो मलाई नेपालमा, हेलो मनोज मनोज, अनि हजुर हो, त्यो भिसाको प्रोसेस कहाँ पुग्यो? हजुर हुँदैछ, यहाँलाई डकुमेन्ट पठाइदिएको छ, अँ भइहाल्छ। अनि तपाईँ आउँदाखेरि अलिकति त्यो उसको त्यो ल्याइदिनु होला। हुन्छ। होइन किन यस्तो स्वरै यस्तो हो कि क्या हो? पछि यहाँ आएपछि थाहा भयो जापानको एउटा सिस्टम रहेछ क्या, अर्कोलाई डिस्टर्ब नहोस्, जसको कारणले गर्दा चाहिँ म भन्ने मलाई लाग्यो। तर पुलिसले समात्छ भनेर चुप लागे पनि हुनसक्छ। एक दिन साथीहरूले मलाई सोध्नुभयो यो जापानिज सिक्ने क्रममा, मलाई याद छ, त्यसपछि कति म 13मा आएँ भवन भट्ट सामको इन्भाइटेसनमा। भवन भट्ट सामको चाहिँ एउटा अफिस त कुन ठाउँमा हो? सिन्जुकु।
अनि म त्यहाँ बसिरहेको छु। कता? दाइजो जे भए पनि। मलाई के भ्रम थियो भने म संसारमा मसँग 10वटा शब्द भए पनि खाइदिन्छु, किन संसारमा जुनसुकै देशमा पुग्नुहोस् त्यो देशका 10वटा शब्द भए पनि बाँकी मिलाएर तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्छ क्या, होइन? अनि त्यहाँबाट म उहाँको अफिसबाट निस्केँ, निस्केर यसो बाहिर घुम्दै गएको हराएँ। 3 घन्टा घुम्छु त्यो अफिस भेट्दिनँ, घुमेँ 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 मान्छे भेट्दिनँ। अनि जापानिजलाई सोध्छु, जापानिज बोल्दैन, फेरि जापानिज बोल्दैन। एउटा पसलमा गएँ, अनि धन्न कार्ड रहेछ क्या त्यो, एक्सक्युज मी सर this दिएँ। त्यहाँदेखि मलाई जापानिज कल्चरप्रति सम्मान बढ्यो। लाइन लागेका छन् पाहुनाहरू, उसका ग्राहकहरू, तर ऊ ग्राहकलाई ध्यान दिँदैन, मलाई सहयोग गर्न आतुर छ। टक्क यसो लिन्छ र हेर्छ, चोत्तो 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 ने चोत्तो どこね、ネパール人から、はい、すいません、ネパール、会社どこでわからないभन्छ उसले फेरि उताबाट। त्यसलाई टेन्सन भइसक्यो बिचरा। अनि पुलिसलाई भन्छ, है कोवान देश का नेपाल खाइसा अनि अनि पुलिसले पनि मलाई थाहा छैन भन्नु होला, घुमे घुमे घुमे। अनि बुढीलाई फोन गर्छ उताबाट, है सुन्नुहोस् है,ちょっと会長お願いします。外人からちょっとヘルプします。 5 मिनटपछि श्रीमती आइन्, श्रीमतीले पसलमा राखो, पसलमा राखेर मलाई लिएर घुम्दै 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 गऱ्यो। म त्यही बिल्डिङको अर्को साइडमा पुगेर बसेको छु क्या, हराएर। मलाई माथि पुर्याइदिएर उल्टै क्षमा माग्छ, गोमेन ने गोमेन ने गोमेन ने। मान्छेको पहिचान भनेको संस्कृति हो, जुन हामी जसको राम्रो छ त्यो सिक्न सक्छौँ। मनोज गजुरेल ताली माग्दैन। तपाईँलाई व्यङ्ग्य गर्ने मान्छे के के हुन्, विषय के के हुन् भन्छन्। तपाईँले मलाई धेरैले थाहा छ मेरो नाम मनोज गजुरेल, राइट? आज म तपाईँलाई मेरो नाम मनोज गजुरेल होइन, हे होइन, सत्य बोल्नै पाइँदैन हेर्नु न आजकल। मेरो नाम हो लिगल नाम मायानाथ गजुरेल। मैले अमितलाई पठाएँ, पासपोर्ट पठाएँ, अनि के भन्छन्, मनोज दाई तपाईँ पनि मानव तस्करीमा? हिजो अस्ति कलाकारको एउटा टोलीले 20-25 जना छोड्यो, तपाईँले आफ्नो भाइ कि काका घुसाउँदै हुनुहुन्छ। मैले भने सर मेरो लिगल नाम त्यही हो। औ मनोजजी तपाईँको दुईटा नाम? मैले भने पावरफुल मान्छेका दुईटै नाम हुन्छ, प्रचण्डको हेर्नुहोस्। कहिलेकाहीँ मेरो पिताजी म 6 महिनाको हुँदा बित्नुभयो र पिताजीले धेरै मलाई उपहार छोड्नु, मेरो पिताजीको फोटो पनि छैन मेरो जीवनमा, फोटो पनि छैन, त्यही छ उहाँको नाम। मलाई 7 क्लास पढुन्जेल त मायानाथ ठिकै थियो, 8 पढेपछि म फस्न थालेँ। केटाले ओइ माया, ओइ माया कहाँ छेस, केटाले पनि छेस भन्ने। त्यहाँसम्म त पचाउँदै थिएँ। 9 क्लासमा पुगेपछि मायालाई केटाको ललेट आउन थाल्यो। माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? तनाव भएपछि मैले मेरो नाम आफै राखेँ मनोज। त्यस पछाडि मनोज त ठिकै थियो, अमेरिका पुगेँ, नेपालीको बच्चाले मनोज भन्न नजानेर अर्को टेन्सन। नेपालीको बच्चाले uncle what is your name Manoj, बेटा my name is Manoj भनेको त जिब्रो बटाएर औ my nose. मैले 48 सालमा मेरो नाम मनोज बनाएँ, 47 सालको अन्तिममा। तर 48 साल पुगेपछि मलाई त्यही मायानाथ राम्रो लाग्न थाल्यो, किनभने 48 सालमा झलनाथ भन्ने मान्छे आयो। भाइ झलको के मिनिङ छ, मायाको त माया। So I love my name Manoj Gajurel. ताली माग्दैन, विद्वान दर्शकले आफै ताली माग्छ। चोत्तो खै समय ए बस आफ्नै बारीका चारैजना। कहिले चाहिँ के हुन्छ भने यो बच्चाहरूलाई धन्न कस्तो खुसी लाग्यो रे। बच्चाहरू एक त नेपाली नबुझ्ने होइन, हाम्रो कार्यक्रम पहिलो कुरो त यङहरूले बुझ्दैनन् होइन, अनि अङ्कलहरू मात्रै मेरो कमेडी धेरै बुझ्छन्। अनि बच्चाहरू आएर मञ्चमा यति डिस्टर्ब गर्ने सर। अस्ति कहाँ हो म कोरियामा गएको थिएँ, कार्यक्रम गर्दै थिएँ, त्यो बाबा रामदेव बनेर आइए हम योग करेंगे, धोती सोती लाएर दारी पालेर बोलिरहेको थिएँ। एउटा बच्चा अघि पछाडि आएर धोती तान्दैछ।
Uncle, this is original कि डुप्लिकेट?
त्यस्तो नहोस् भनेर बच्चाहरूलाई एकछिन एकछिन चुप लगाइदिनु न प्लिज। होइन होइन, बच्चासँग रिसाएको होइन, बाबाआमासँग। जस्ता बाबुआमा त्यस्तै बच्चा त हो नि होइन। मम्मी हुनुहुन्न, मम्मी हराएको सूचना होइन, ड्याडीले चुप लाउन सक्दैन नि बच्चालाई, मम्मी चाहिन्छ। ड्याडीले बच्चालाई चुप लाउन खोज्नु भनेको अननेचुरल कुरा हो। नेचरले त्यो ड्याडीलाई क्षमतै दिएको छैन। मम्मीहरूसँग यस्तो पावर छ, नेचुरल पावर, कि उहाँहरूले चाहनु भने बच्चा त के बच्चाको बाउलाई पनि चुप लाउन सक्नुहुन्छ। साथी, म तपाईँसँग बिदा हुनुभन्दा पहिला एउटा जीवन मन्त्र छोडेर जान चाहन्छु। जीवन मन्त्र यो हो कि जीवन सधैँभरि एउटै रेखामा कुद्दैन। कहिले परिवार, कहिले शरीर, कहिले मन, कहिले भावना तलमाथि भइरहन्छ। आज राजा भएको मान्छे भोलि चपरी पनि पुग्न सक्छ, आज पूर्ण हेल्दी मान्छे भोलि अस्वस्थ हुन सक्छ। कुनै पनि बेला जीवनमा दुर्घटना आउन सक्छ। त्यो बेला मान्छे कि त डिप्रेसनमा, कि त झुन्डिने, कि त त्योबाट बाहिर निस्किने। म बाहिर निस्किने कला सिकाउँछु। मनोज गजुरेल ताली माग्दैन। एउटा सुन्दर जङ्गल छ, हृदयले सुन्नु होला, म धेरै ठाउँमा यो प्रमोट गर्न चाहन्छु। एउटा सुन्दर जङ्गल छ, त्यो जङ्गलको बिचमा एउटा गर्भिणी हरिण, बच्चा पाउन लागेको हरिण प्रसव वेदनाले छटपटाइरहेको छ। हामी पुरुषहरूको प्रसव वेदना कति दुःखद दर्दनाक हुन्छ गेस मात्रै गर्न सक्छौँ, तर त्यसको गहिराई मम्मीहरूलाई मात्रै थाहा हुन्छ। सायद सृष्टिमा मान्छेको सबभन्दा पीडादायी अवस्था त्यही प्रसव वेदना होला। त्यो अवस्थामा छटपटाइरहेको हुन्छ। एकछिन कल्पना गर्नु, त्यो हरिणको ठाउँमा तपाईँ, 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 म, हामी सबै छौँ। त्यो हरिण तपाईँ हो, म हो। बच्चा निस्किने लागेको हुन्छ, तर सिधा अगाडिपट्टि एउटा सिकारीले धनुष बाण ताकिरहेको हुन्छ। कल्पना गर्नु, एउटा रोग आयो होला, शोक आयो होला तपाईँको जीवनमा, अर्कोतिर भाग्न खोज्छ, उता ठुलो बाघले पन्जा तेर्साइरहेको हुन्छ, दुईटा बाटा बन्द भए, यता भाग्न खोज्छ, यता ठुलो नदी छ, यता भाग्न खोज्छ, जङ्गलमा आगो लागिरहेको छ। हामी जीवनमा कुनै पनि बेला यस्ता चारै गली त चारै बन्द भए कसरी भेटौँ म हरिलाई, हामी यो अवस्थामा पुग्न सक्छौँ। कल्पना गर्नुहोस्, तपाईँ त्यस्तो अवस्था पुग्नुभयो। अब त्यो हरिणले के गर्छ सुन्नु होला 2 मिनट। तपाईँ एकछिन हाँस्ने भएर युट्युबमा हाँस्नु, फेसबुकमा हाँस्नु, टिकटकमा हाँस्नु, भाइरलमा हाँस्नु, तर हाँस्नु मात्रै भाइरल हुने प्रयास नगर्नु प्लिज। भाइरल भनेको नि ज्वरो जस्तै हो, त्यसको आयु जम्मा 7 दिनको हुन्छ, चाहे टिकटकको होस् या ज्वरोको। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। चारै बाटा बन्द भएपछि हरिणले यसो सम्झिन्छ, अब त्यहाँ बुद्धिले काम दिन्छ? दिँदैन। पैसाले काम दिन्छ? दिँदैन। बल, विवेक, प्रतिष्ठा, लोकप्रियता, चर्चा, सेलिब्रेटी, स्टारडम त्यसले बचाउँछ? बचाउँदैन। हो, यस्तो बेलामा हरिणले जे गर्छ तपाईँ त्यो जीवनमा लागु गर्नुहोला।
माथि सम्झिन्छ अल्लाह, गड, ईश्वर, जेलाई विश्वास छ तपाईँको, परमेश्वर, परमात्मा, what ever. म प्रकृतिको नियमलाई भगवान भन्छु, म विपश्यना गर्छु, म प्रकृतिको नियमलाई नै भगवान भन्छु। र उसले प्रकृतिको नियमलाई भन्छ, प्रभु परमेश्वर, म यो धरतीमा जन्मिएको भनेको भगवानलाई निवेदन लेखेर जन्मिया पनि होइन। म जस्ता कति मरिसके, म त बाँचिरहेको छु। म बाँचेको पैसा धेर भएर पनि, घुस खुवाएर पनि होइन, यो तेरो खेल भइरहेछ। म जे गर्छस्, मार्छस्, बचाउँछस्, छोडिदिएको। उसले प्रकृतिसँग एकाकार गर्छ, आत्मसमर्पण गर्छ, असाइलम गर्छ। यदि हामीले अस्तित्वसँग आत्मसमर्पण गर्यौँ भने तपाईँका ठुला ठुला दुःखमा पनि प्रोटेक्ट गरेर तपाईँले त्यहाँबाट बाहिर निकाल्छ प्रकृतिले। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा त्यो बिजुली चम्केर ताकिरहेको सिकारीको आँखामा लाग्छ। उसले ताकिरहेको त्यो हरिणलाई, तर मिसफायर भएर बाघलाई लाग्छ। बाघ मर्छ, सिकारीले खान्छ, बाघ घाइते भयो, घाइते बाघले मलाई मार्छ, सिकारी पनि भाग्छ। ठुलो हावा उन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निप्छ र ऊ सुरक्षित बच्चालाई जन्म दिन्छ। हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्छ। अस्तित्व तपाईँका लागि सधैँभरि यसरी हात फैलाएर बसेको छ। धन्यवाद, नमस्कार, जय नेपाल। एक सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड, फेरि यहाँ गाह्रो छ सर, गाह्रो छ। अब जय नेपाल भने बल्ल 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 राजनीतिको रङ मेटेर मान्छे भएको छु। पहिला त म नेतै थिएँ, अहिले भर्खर मान्छे भएको है भर्खर। अनि फेरि यसले जय नेपाल भनौँ काङ्ग्रेस भयो भन्दैलान्, माफ गर्नु होला। जय नेपाल मैले पार्टीको जय नेपाल भनेको होइन, म कसैको पनि होइन है भन्दिनँ म। I am always positive, म सबैको हुँ। हामीले भन्ने त्यही हो, हामी सबैको हुँ। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा गर्दा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग आउँदा म माओवादी हुन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ, म गोर्खाली हुँ। Thank you.
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? हजुर, म त अब बागलुङे छिटो। बागलुङको कतिजना हुनुहुन्छ एकपटक हेरौँ त खै। ओहो, अब मेरो ससुराली गाउँतिरको पूर्वतिरको को को हुनुहुन्छ हात उठाउनुहोस् त। ल है, आज पक्कै पनि रमाइलो हुँदैछ। यता तल दर्शक दीर्घामा चाहिँ मेरो घरतिरको र ससुरालीतिरको भिडन्त हुनसक्छ नाच्नको लागि भने, यता हामीले गाउनको लागि चाहिँ सिडनी भर्सेस टोकियो हुँदैछ। अब मलाई यहाँसम्म ल्याउनु हुने पूर्वी नेपाल विकास संस्थाको सम्पूर्ण आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सामाजिक उद्देश्य राखेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँहरूले गर्दा हामी तपाईँहरूमाझ आउन पायौँ, यहाँ देखिन पायौँ। म वास्तवमा गायक नै भन्दा पनि म आफूलाई सर्जक भन्न रुचाउँछु। फुर्सदमा म गीतहरू लेख्छु। मैले लेखेको थुप्रै गीतहरू तपाईँहरूले सुन्नु भएको छ, विशेष गरी बागलुङतिरको मान्छेले पञ्चे बाजा गीतहरू। मेरो गीत घुम्ने ठाउँको नमान पिर धौलागिरी मालको काखतिर बागलुङ घुम्न जाम, हिँड मायालु बागलुङ घुम्न जाम, तल कालिका माथि सिद्धिधाम भन्ने गीत थियो। यसै गरी नाति हेर्ने आमाको इच्छा केही साल अझै हुने भो प्रतीक्षा, अझै पनि लगन गा छैन, यही लगनमा बिहे गर्न यति मन लाग्छैन, तर अहिले मेरो उमेरै भा छैन। खुमन अधिकारीजी र देवी घरतीजीले गाउनुभएको थियो गीत पनि। अब भने म ढिला गर्न चाहन्न, हामीसँग समयको अभाव छ। म यहाँ हाम्रो लोकदोहोरी प्रतिष्ठानको टिम जापानमा पनि छ। म लोकदोहोरी प्रतिष्ठान अस्ट्रेलियाको अध्यक्ष भएको हुनाले हाम्रो महेन्द्रजी हुनुहुन्छ, मेरो आदरणीय दाई यहाँको पुरानो तपाईँहरूमा चिरपरिचित मान्छे तिलक दाई हुनुहुन्छ। तिलक दाईले आज हामीलाई हार्मोनियममा सहयोग गर्दै हुनुहुन्छ। तिलक दाईलाई जोरदार ताली एकपटक। यसै गरी मलाई गायनमा साथ दिन आउँदै हुनुहुन्छ सोना केसीजी, सोनाजीलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। मादलमा हुनुहुन्छ मेरो बागलुङको आदरणीय दाई दीपक कँडेल, दीपक कँडेल दाई हुनुहुन्छ। यसै गरी मलाई गाउनमै साथ दिनको लागि लोकदोहोरी प्रतिष्ठान जापानको अध्यक्ष हुनुहुन्छ महेन्द्र नेउपानेजी, please welcome on the stage. र हामीलाई साथ दिनको लागि मनिषा शर्मा र भगवती खड्का छेत्री पनि आउँदै हुनुहुन्छ। अब हामी दोहोरी सुरु गर्न गइसकेका छौँ है। तपाईँहरू सबैजना दोहोरी सुन्नलाई रेडी हो नि? नाच्ने हो कि होइन त दोहोरीमा? नाच्ने हो? ल, अब नाच्नलाई यहाँनिर अगाडि आउनुपर्छ। हामी दोहोरी सुरु गर्न गइरहेका छौँ है त। दर्शकहरू नजानु अन्त, नजानु अन्त, टोकियो र सिडनीको भिडन्त, माकुरीको जाल, माकुरीको जाल, आउँथे पिरती नपरे त गाल। नजानु अन्त, नजानु अन्त, टोकियो र सिडनीको भिडन्त, माकुरीको जाल, माकुरीको जाल, आउँथे पिरती नपरे त गाल, माकुरीको जाल, आउँथे पिरती नपरे त गाल।
हे कस्तो गाउँछौ, गीतबाटै चाखिन्छ, गीतबाटै चाखिन्छ, जित्यो भने जापानमै राखिन्छ। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। गीतबाटै चाखिन्छ, गीतबाटै चाखिन्छ, जित्यो भने जापानमै राखिन्छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
ए तिउन मिठो आलु र तामा, आलु र तामा, सिङ्गल छौ कि डिपेन्डेन्ट भिसामा, माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे त गाल। तिउन र तामा, आलु र तामा, सिङ्गल छौ कि डिपेन्डेन्ट भिसामा, माकुरीको जाल, माकुरीको जाल, लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल, लाउँथे पिरती नपरे त गाल।
हे तिम्रो बारे केही पनि थाहा छैन, केही पनि थाहा छैन, मेरो भने अझै बिहे भा छैन। माकुरीको जाल।
तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ।
तिमीले सँगसँगै हामी खेलेको। ओ जिन्दगीको यात्राभरि नछुटिने कसम खाएको। समयको हुरीसँगै बदलियौ किन तिमी, भुलिदियौ रमाइला पलहरू। कुल्ची गयौ तिमीले घावै घाउ भएको, पीडाले पोल्ने छातीभरि। तिमी रुँदा, एक्लै हुँदा, तिमी रुँदा, एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। ल साथीहरू, गाउने पालो तपाईँको है। ल त ल। तिमी अलि अलि मनदेखि एक्लै, भेरी गुड, अलि दिलबाट है। तिमी रुँदा, एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ तिमी रुँदा। Thank you. त्यसपछि 20 जनाले एउटा कोठामा लगे। हजुर, बाहिरबाट चुकुल लगाइदिए। म भित्र एक्लै थिएँ। 20 जना केटीहरू अगाडि बढ्दै गए, म भाग्दै गएँ पछाडि पछाडि। अझ अगाडि बढ्दै गए, म पनि पछाडि भाग्दै गएँ। उनीहरूको आँखामा एक किसिमको ज्वाला थियो, केही खोजिरहे जस्तो। So I was really shocked. उहाँहरूले मलाई भुइँमा लडाइदिनु भयो। त्यसपछि मेरो लुगाहरू पनि एउटा दुइटा गरेर ध्याजा एकदमै दुजा दुजा हुन पुगे। र मैले उहाँहरूलाई भनेँ, मलाई यस्तो केही नगर्नुहोस् प्लिज। तर उहाँहरूले मेरो केही पनि त्यस्तो कुरा सुन्न मान्नु भएन र उहाँले करिब करिब 2-2 सेकेन्डको फरकमा पालै पालो गरेर मेरो देब्रेपट्टिको गालामा चुम्मा गरिदिए। हजुर, तर म त्यतिखेर 4 वर्षको थिएँ। हजुर, र मेरो त्यो जन्मदिन पनि थियो। यसलाई अर्को तरिकाले नसोच्नु होला है। र यो घटना घटेको मेरो आफ्नो ठाउँ खोटाङको एउटा सानो गीत सुनाउँछु तपाईँलाई है त। र एउटा रमाइलो गीत पनि छ। पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको। ए नानो, ए नानो, लौ न मन भुल के गरौँ, सोइ सोइ ला हो हुर्रा, सोइ सोइ ला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ। Woo! So everybody, are you ready? Yes! Are you ready to dance? Are you ready for halla? Yes! Wonderful. Let's do it, please. तपाईँहरूको लागि एउटा रमाइलो गीत, एउटा लोकगीत, लोक पप हजुरको लागि। ल त साथीहरू, के सबैले हात मारेको? Everybody, ready? Ready? Track अलिक ठुलो, ट्र्याक अलिक ठुलो है। ल साथीहरू। Thank you. Come on. Everybody. Oh, oh, na, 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 ho. Dingalma, dingalma, dingalma. Dingalma, dingalma, dingalma. Dingalma, dingalma, dingalma. Dingalma, dingalma, dingalma. पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको। धरानैमा साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको। ए नानो, ए नानो, लौ न हो मन भुल के गर्नु, सोइ सोइ ला हो हुर्रा, सोइ सोइ ला हो हुर्रा। सोइ ढोला सोइ, अर्को ढोला खै, सोइ ढोला सोइ, अर्को ढोला खै। खोइ त हल्ला, खोइ त। साथीहरू सबैले हात माथि राख्ने त सबैजनाले, come on. You can clap your hands. अलि जोडले, come on. मनदेखि, मनदेखि, नाटक होइन है, मनदेखि। Very good. ओ, हो, हो, नाना, नाना हो। देङ्गलमा, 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 देङ्गलमा। जे जे होला, जसो होला, ल्याउँछु, ल्याउँछु म। कठुवाभरि वासिन पुर्‍याउन लाग्छु म। यल्लम्बरको आशीर्वाद छ मेरो शिरमाथि। दुनियाँले के नै गर्छ मन मिलेपछि। ए नानो, ए नानो, लौ न मन भुल के गर्नु। सोइ सोइ ला हो हुर्रा, सोइ सोइ ला हो हुर्रा। अब सोइ ढोला सोइ, अर्को ढोला खै, सोइ ढोला सोइ, अर्को ढोला खै। Come on. Everybody, let's dance.
Ready, everybody? Okay. Mistress girl, please ट्र्याकमा एकचोटि हेल्प गरिदिनु होला। सायद उहाँले त्यो बुझ्नु सक्नु भएन भने अक्षर यसो हेरिदिनु होला प्लिज उहाँलाई। Okay. Come on. Everybody. Come on. Everybody, let's dance. Track अलि ठुलो। Mysterious girl, mysterious girl, mysterious girl. Oh, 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 oh. Mysterious girl, my mysterious girl, mysterious girl. Oh, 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 oh. हल्ला चाहियो, हल्ला। सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो आज मलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। Mysterious girl, mysterious girl, mysterious girl. Oh, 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 oh. च्याप्पै पार्नुहोस्, च्याप्पै पार्नुहोस् साथीलाई। Come on, come on. भनिदिनुहोस्, my friend, I love you. Come on. समात्नुहोस्, समात्नुहोस्, च्याप्पै समात्नुहोस्। कोही कोही बेला देखाउनु पर्ने हुन्छ तपाईँको मित्रतामा कतिको दम छ। समात्नुहोस्, हात समात्नुहोस्। ओके। नसालु नसालु ती आँखाहरू, गुलाबी गुलाबी ती, नसालु नसालु ती आँखाहरू, गुलाबी गुलाबी ती ओठहरू, भन्न मन लाग्छ तिमीलाई I love you, I love you. भन्न मन लाग्छ तिमीलाई I want you, I want you. भन्न मन लाग्छ तिमीलाई I love you. पागल भइसके भन भन को हो तिमी, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। Mysterious girl, mysterious girl, mysterious girl. Oh, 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 oh. सबैले एकचोटि हात माथि, सबैले हात माथि। Come on, you can clap your hands. मनबाट, नाटक नगर्नुहोस्, मनबाट। Come on. Very good. You can dance, come on. Everybody, let's dance. You can dance like this. Come on, shake it. जुनेली रातको जुन जस्तै रेशमी रेशमी ती केशहरू, जुनेली रातको जुन जस्तै रेशमी रेशमी ती केशहरू, भन्न मन लाग्छ तिमीलाई I love you. भन्न मन लाग्छ तिमीलाई, भन्न मन लाग्छ तिमीलाई, पागल भइसके भन भन को हो तिमी, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। Thank you. Good night. Bye bye.
Thank you so much. नमस्कार सबैजनालाई। मलाई त जापानिज भाषा सिकेको छैन, त्यही भएर नमस्कारै भने। अब यति यति भए पनि सिक्नु पर्ने रहेछ, मैले सिकै पाइनँ, छिटै आएको हो नि त, त्यही भएर। सिकाउनुहुन्छ? मलाई अहिले जापानिज भाषा सिकाउनु परेन, नाच्न सिकाउनु है त। त्यहाँ यहाँबाट हेर्छु मैले नाचेको। ल ठिक छ, गरिब मान्छे आज नखाऊ होला नि त, डान्सै सिकाउनुपर्छ अहिले यहाँ आएर। सबैजनालाई नमस्कार छ। अब जति बसेर ताली पड्काएर जति रेस्ट गर्नुभयो पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि चाहिँ आज जापानमा आएर हजुरहरूसँग भेट्ने मौका पाएको छु, त्यही भएर एकदम खुसी लागिरहेछ।
खासमा त अब तिज गीतहरू गाएर छमछम नचाउनु पऱ्यो भनेर सोचेर आइरहेको थिएँ, तर अब टाइम पनि पुगेन। अनि फेरि यहाँ सबैजना धेरै, एकदम धेरै केटाहरू धेरै हुनुहुँदो रहेछ। फेरि के गर्नु के गर्नु, विरक्तै हुन्छ होला भनेर अब त्यो चाहिँ मैले सोच बन्द गरिसकेँ। अब कट्टा हान्नुपर्छ सबै मिलेर, धोकेबाज गाउनुपर्छ, मिनरल वाटरै गाउँदा ठिक हुन्छ जस्तो लाग्यो। सो म